साँझको बत्ती बाल्नु र आरती गर्नुका हाम्रा एकदम खोज्ने हो भने वैज्ञानिक रहस्यहरू पनि धेरै छन्। जब दिनभरिको समय रहन्छ, ऊर्जावान समयमा हामीले गऱ्यौँ र रातको समयमा अलिकति त्यस्ता कुतत्वहरू आधुनिक विज्ञानले कैयौँ कुराहरू मानेका भए पनि नमानेका भए पनि जुन भूत प्रेत आदि गरेका यस्ता हामी जुन आँखाले खुल्ला आँखाले नदेखिने तर हाम्रो जीवनमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछन्, त्यस्ता तत्त्वहरूको प्रवेश हुन्छ भनिएको छ त्यो अँध्यारोको समयमा। त्यस कारणले गर्दाखेरि श्रीमद् भागवत महापुराणमा पनि जस्तो दिति भन्ने कश्यप ऋषिकी पत्नी हुनुहुन्थ्यो, उहाँ पत्नीले चाहिँ कश्यप ऋषि जप सन्ध्या गरेर बसिरहनु भएको थियो। दितिले गएर साँझको समयमा गएर गर्भाधानको इच्छा गर्ने, सन्तानको चाहना राखिन्। कश्यपजीले चाहिँ त्यो बेला भन्नुभयो कि हेर देवी, यति बेला चाहिँ यस्ता कर्म गर्नुहुन्न, किनकि भने मसान चक्रा नलधुली भनेर भन्नुभएको छ। यति बेला चाहिँ भगवान शङ्करजी भूत प्रेत आदि गणहरूका साथमा घुम्नुहुन्छ। त्यस्तो बेलामा चाहिँ जे जे भएको छन् त्यसमा चाहिँ भूत प्रेत आदिका प्रवेश हुन्छ। जस्तो गर्भ रह्यो भने दुष्ट भूत प्रेतका आत्माहरूले नै बास लिन जान्छन्, सन्तान दुष्ट भएर जन्मिन्छन्। साँझको बेलामा गर्नु हुँदैन। साँझको बेलामा बढारियो भने लक्ष्मी त दिनभरि होइन मेहनत परिश्रम को प्रतिफल त घरमा प्राप्त हुनुपर्ने, रातको साँझको बेलामा बढारेर चाहिँ कसिङ्गर मिल्कायो भने त्यसको साथसाथै लक्ष्मी पनि विदाई हुन्छन्। त्यस साँझको बेलामा कसिङ्गरहरू बढार्नु हुँदैन। गर्ने के त भन्दा हुन चाहिँ उज्यालैमा हो, हाम्रो शास्त्रले भनेको छ ससूर्याम पश्चिमाम सन्ध्याम तिस्र सन्ध्या उपासते भनेको छ। सूर्य नअस्ताउँदै बेलुकाको सन्ध्या गर्नु र बेलुकाका खानाहरू खाएर सूर्य अस्ताउनुभन्दा अगाडि नै खानु र सन्ध्याकालको समयमा सन्ध्या आदि गरेका न्यास धानका कार्यहरू गरेर अनि त्यसपछि सुत्नु। त्यो बेलामा चाहिँ हामीले इनर्जीहरू जगाउने समय हो। त्यति बेला गरेका ध्यान आदिले पनि सिद्धिहरू दिन्छ भनिएको छ। लक्ष्मी पनि त्यति नै बेला विभिन्न ठाउँ घुम्दै हिँड्ने भएको हुनाले लक्ष्मीलाई बोलाउनको लागि साँझको बेलामा घरमा उज्यालो बनाउने। हाम्रा व्यवहारमा पनि हामी पनि त्यही हो, कहीँ गयौँ भने अलि झिलिमिली अलि बढी राम्रो छ भने हाम्रो आकर्षण चाहिँ त्यहाँ बढिरहन्छ। त्यस कारणले गर्दा लक्ष्मी भनेको त धनको स्रोत हो। जहाँ लक्ष्मी हुन्छन् त्यहाँ त सधैँ प्रसन्नता नै रहन्छ नि त। हामीले हेर्ने हो भने पनि धन बढी प्राप्त भएको दिन हामी निकै ऊर्जावान महसुस गर्छौँ। अलि धन छैन, ऋणहरू बढ्दै गयो भने हामी अलिकति निकै निराश हुन्छौँ। हाम्रा समय एकदम पल पल हामीलाई चाहिँ एकदम लामो समय जस्तो लाग्छ। त्यस कारणले यो साँझको समय लक्ष्मीलाई आह्वान गर्ने समय, किनकि आनन्दले सुत्न पर्यो नि त। त्यसले त व्यक्तिलाई चिन्ताले त दिँदैन। जब लक्ष्मी प्राप्त हुन्छ तब त्यसपछि मात्र मान्छेलाई आनन्दले निन्द्रा पनि लाग्छन्। हो यी यावत कुराहरू र दरिद्रता हटोस्, घरमा त्यस्ता अलक्षिणहरू नआउन्, नभित्रिउन्, भूत प्रेतहरू नहुन्, किनकि यी कुराहरू त अँध्यारोमा मात्रै बढ्दछन्। त्यस कारणले हाम्रो शास्त्रमा भनेको छ कृष्ण पक्ष पितृहरूको पक्ष, अनि शुक्ल पक्ष देवताहरूको पक्ष, किन उज्यालो बढी हुने पक्षमा चाहिँ देवताहरूको भूमिका अहम रहन्छ भन्ने भएको हुनाले यो समयमा जस्तो औँसीको बेलामा नै हामी दीपावली गर्छौँ, त्यसले चाहिँ उत्सवहरू बढाउँदछ, त्यसले सुखलाई बढाउँछ भन्ने भएको हुनाले लक्ष्मीलाई आवाहन गर्नको लागि, लक्ष्मीलाई घरभित्र बोलाउनको लागि साँझको बेलामा बत्ती बाल्ने र देवताहरूको आरती गर्ने गरिन्छ।